कन्जुसाइ नगर्ने, एकचोटि मायाको छिनो प्रदान गर्दै हुनुहुन्छ हाम्रा हिलिहाङ।
आजको यो नेपालको इतिहासमा हिलिहाङ भन्ने पुस्तक विमोचन कार्यक्रमका अध्यक्ष, यो फाउन्डेसनका पनि अध्यक्ष।
अब यस पछाडि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अघि पनि मैले भने, पुस्तकका लेखक एवं हिलिहाङ फाउन्डेसन जो छ उहाँकै अध्यक्षतामा फाउन्डेसनका अध्यक्ष हर्कबहादुर योङनाङज्यूलाई पुस्तकको बारेमा, फाउन्डेसनको बारेमा समग्रमा आफ्नो भनाइ राखिदिनको लागि हजुर हार्दिक अनुरोध गर्दछु। बढीमा 5 मिनट तपाईँको समय। हजुर, कृपया।
धन्यवाद। नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालज्यू र विशेष अतिथि लगायत अतिथि ग्रहण गरिरहने व्यक्तित्वहरू, थोरै समय दिएकोले सिधै विषयवस्तु प्रवेश मैले अनुमति चाहेँ। नेपालको इतिहास
रहेको छ पुस्तक। म सहयोगी बहिनीहरूलाई त्यहाँ हात हातमा दिनुहोला, सबैको हात कतिवटा छ सबै बाँडिदिनु होला। ल अब हटिदिनुहोस्, चेलीहरू हटिदिनुहोस्, अलिक उता जानुहोस् त, यता आइदिनुहोस्। पुस्तक विमोचन भइसकेको छ, खिच्नेले खिचौँ, ताली बजाउनेले ताली बजाइदिउँ कृपया। हिलिहाङ in the history of Nepal पुस्तकको चाहिँ विमोचन भइरहेको छ। आजका प्रमुख अतिथिज्यू नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल प्रचण्डज्यूको हस्तभावबाट यो विमोचन भइसकेको छ। लगायत विशेष अतिथिज्यूहरू सम्पूर्णलाई धन्यवाद। अमेरिका हजुर, हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। सबैमा नमस्ते। सुदूरपूर्व अथवा प्रदेश नम्बर 1 को पाँचथर जिल्लामा अवस्थित एउटा गाउँपालिकाको नाम हिलिहाङ गाउँपालिका छ। नेपाल एकीकरण पूर्व लिम्बुवान राज्यका अन्तिम राजा जो हिलिहाङ थिए, उनको दरबार त्यही थियो जो आज हिलिहाङ गाउँपालिका छ। तिनै राजाको सन्दर्भमा थप खोज अनुसन्धान गरिकन हाम्रा आदरणीय दाई हर्कबहादुर योङनाङज्यूले हिलिहाङ in the history of Nepal नामक पुस्तक लेख्नु भएको छ र त्यही पुस्तकको विमोचनको निमित्त हामी ललितपुरको खुमलटार स्थित नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्रीज्यूको निजी निवासको यो हलमा उपस्थित भइसकेको छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशेष अतिथि, पत्रकार लगायत सम्पूर्णमा आयोजकको तर्फबाट म दिनेश लिङ्देनको स्वीकार्नुहोस्। नमस्ते, सेवा र शुभ प्रभात। यही बिन्दुबाट कार्यक्रमको औपचारिक स्वरूप सुरु भइसकेको यहाँहरूलाई म जानकारी गराउँदछु। म ढिला नगरिकन कार्यक्रमको गतिलाई अगाडि लान चाहन्छु। पुस्तकका लेखक हर्कबहादुर योङनाङज्यूलाई आजको कार्यक्रमको सभापतित्वको निमित्त आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु र उहाँ हिलिहाङ फाउन्डेसनका अध्यक्ष पनि हुनुहुन्छ है त। यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबै तालीमा कन्जुसाइ नगर्नुहोला। लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष हाम्रा युवा नेता मोक्सङहाङ मिन्याङ्बो मुकेशजीलाई म आजको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र म अब अतिथिहरूलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त म ड्यासमा आमन्त्रण गर्दछु। त्रिवेणी चोङबाङज्यू, अध्यक्ष नेपाल लोकतान्त्रिक किराँत लिम्बू सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँलाई म मञ्चमा आमन्त्रण गर्दछु, सायद आउँदै हुनुहुन्छ होला। यसै गरी लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाका वरिष्ठ उपाध्यक्ष शङ्खध्वज नेम्बाङज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु, आइसक्नु भएको छ। किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समितिका महासचिव निरन्ती तुम्बापु लिम्बुज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। कृपया त्यहाँ अलिकति बाटो हेलो त्यहाँ सहयोग गरिदिनु होला। उहाँलाई पनि खादा लगाइदिनु हुन सहयोगी चेलीहरूलाई म अनुरोध गर्दछु। त्यसै गरी अम्बिका सुब्बा मेन्याङ्गो अधिवक्ता, यो पुस्तकका ट्रान्सलेटर, उहाँलाई पनि अतिथिको लागि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। बगिराज इन्नाम पूर्व सिडिओ एवं समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा म आमन्त्रण गर्दछु। बगिराज इन्नामज्यू, उहाँलाई पनि खादा लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाका महासचिव दिलबहादुर आङदेन टिभी पक्कन्दीज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु अतिथिको लागि। कहाँ हुनुहुन्छ आइदिनु होला कृपया। डम्बर सुवेदी नेकपा सुनसरीका नेता हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी याक्थुङ लेखक सङ्घका महासचिव हुनुहुन्छ टङ्क सलिङ लिम्बुज्यू, उहाँलाई पनि मैले अग्रभागमा निमन्त्रणा गरेँ। कहाँ हुनुहुन्छ कृपया अगाडि आइदिनु होला। थोरै यहाँ त्यहाँ अलिकति मिलाइदिनु होला, त्यहाँ बसिदिनु होला। र क्रमिक रूपमा हामी अतिथि आसन त गराउने नै छौँ। मैले अल्पविराम दिँदै कार्यक्रमलाई मैले अगाडि बढाएँ। खादा लगाइदिनु पर्ने थियो, त्यो सुरुमै चेलीहरूले लगाइदिनु भएको छ। अलिकति हामी छिटो कार्यक्रम सक्ने भनेकोले गर्दाखेरि सबैको गतिमा अलिकति अझ मात्रा बढेकोले गर्दाखेरि कार्यक्रमलाई छिटो मिठो गर्दाखेरि यो हुन गएको छ। जे होस् हुनुपर्ने नै थियो। र अब हामी यो पुस्तक जो लेख्नु भएको छ Hiliang in the history of Nepal, यसका लेखक जो हुनुहुन्छ हर्कबहादुर योङयाङ र हिलियाङ फाउन्डेसनका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। अब यस पछाडि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अघि पनि मैले भने पुस्तकका लेखक एवं हिलियाङ फाउन्डेसन जो छ उहाँकै अध्यक्षतामा फाउन्डेसनका अध्यक्ष हर्कबहादुर योङयाङज्यूलाई पुस्तकको बारेमा, फाउन्डेसनको बारेमा समग्रमा आफ्नो भनाइ राखिदिनको लागि हजुर हार्दिक अनुरोध गर्दछु। बढीमा 5 मिनट तपाईँको समय। हजुर कृपया।
धन्यवाद। नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालज्यू र विशेष अतिथि लगायत अतिथि ग्रहण गरिरहने व्यक्तित्वहरू, थोरै समय दिएकोले सिधै विषयवस्तु प्रवेश मैले अनुमति चाहेँ। नेपालको इतिहासमा हिलिहाङ अर्थात् लिम्बुवानका अन्तिम राजा वा पृथ्वीनारायण शाहका समकालीन दुवै राजाको द्वादशीको कारणले वर्तमान नेपालको नक्सा कोरिएको हो भन्ने व्याख्या विषयसहित यो पुस्तक तयार पारेको छ। दोस्रो कुरो, सबै जाति, सबै पार्टी, धर्म, लिङ्ग सम्बन्धलाई एक पल्ट नालामा मालामा उनिएर हिँड्नको लागि चाहिँ तपाईँ हामीले सबैले के के जानेका छौँ, के के देखेका छौँ, के के लेख्नु पढ्न आदि इत्यादि सबैलाई चाहिँ एकैचोटि फ्युजन गराएर जान र लान सकियो भने नेपाल समृद्ध रूपमा चाहिँ लान सकिन्छ। यी विषयवस्तुमै यो बुकले समेट्न खोजेको छ। सँगै हिलिहाङ फाउन्डेसन स्थापना गरेर पूर्वी लिम्बुवान क्षेत्रमा तत्कालीन समयमा के थियो त्यसलाई पुनर्ताजगी गर्नको लागि एउटा सानो प्रयास गरेको छ यो बुकमा। र हामीले पहिचानको कुरो गरिरहँदा, अधिकारका कुराहरू गरिरहँदा र हाम्रो सभ्यता र संस्कार संस्कृतिका कुरा गरिरहँदा हामीले प्र्याक्टिकली काम गर्नुपर्छ, थ्योरीमा बोलेर हुनेवाला छैन। संसारले यस भन्ने खालको चाहिँ एउटा दस्तावेजको लागि बोलेर देखेर मात्र हुँदैन, लेख्नै पर्छ भनेर सानो जमर्को गरिएको यो पुस्तकभित्र समेटेको छ। र सँगै बोल्दै जाँदा धेरै इतिहासका कुराहरू अनन्त जान्छ, यसको इन्डिङ पोइन्ट कहिले पनि, अन्त्य कहिले पनि हुँदैन। खोज्दै गयो, नयाँ नयाँ चिजहरू पाउँदै गइन्छ।
त्यसलाई चाहिँ अझै त्यसलाई अलिकता चाहिँ दायाँ बायाँ फुलबट्टा लगाउँदै लेख्ने क्रमहरू छ। तर यो बुकमा त्यसरी फुलबट्टा लेख्ने काम नगरेर short and sweet, fact to be fact कुराहरू मात्रै समेट्ने प्रयास गरिएको छ। मलाई लाग्छ यो बुकले आउँदा सन्ततिको लागि केही हदसम्म रिफरेन्सको लागि चाहिँ र विद्यार्थी हिस्ट्रीका विद्यार्थीहरूको लागि एउटा सन्दर्भ स्रोत चाहिँ बन्न सक्छ भन्ने मैले आशा र विश्वास लिएको छु। आज समय एकदम कम छ, बुक खोजेर पढ्ने प्रयास गर्ने अनुरोध गर्दै मेरो छोटो समय यहीँ अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद। छोटोमा उहाँले आफ्ना सार्वजनिक भनाइहरू राखिसक्नु भएको छ। रहेको छ पुस्तक म सहयोगी बहिनीहरूलाई त्यहाँ हात हातमा दिनुहोला, सबैको हात कतिवटा छ सबै बाँडिदिनु होला। ल अब हटिदिनुहोस्, चेलीहरू हटिदिनुहोस्, अलिक उता जानुहोस् त, यता आइदिनुहोस्। पुस्तक विमोचन भइसकेको छ, खिच्नेले खिचौँ, ताली बजाउनेले ताली बजाइदिउँ कृपया। हिलिहाङ इन the history of Nepal पुस्तकको चाहिँ विमोचन भइरहेको छ। आजका प्रमुख अतिथिज्यू नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल प्रचण्डज्यूको हस्तभावबाट यो विमोचन भइसकेको छ। लगायत विशेष अतिथिज्यूहरू सम्पूर्णलाई धन्यवाद। मैले अघि पनि भने हस्तपुर गढी छ, पहिले नागी र पञ्चमी गाउँ गाविसको चाहिँ बोर्डरमा पर्थ्यो, त्यो नजिकै छ हाम्रो घरबाट। त्यहाँ हिलियाङको दरबार थियो र यही विषयमा तयार गरिएको यो पुस्तकको विमोचनको कार्यक्रममा हामी छौँ। लगभग लगभग हामी मध्यान्तर क्रस गरिसकेका छौँ। सबै जात जाति वर्ग लिङ्ग समुदाय क्षेत्र सबैलाई सबैको नजिक रहेर सबैको मर्म भावनालाई नजिकबाट बुझिदिनु हुने हाम्रा लिडर नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ज्यूले बडो यस्तो पेचिलो समयमा पनि हाम्रो यो पुस्तक विमोचनको निमित्त समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा आयोजकको तर्फबाट म दिनेश लिङ्गदेन हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र हिलिहाङ इन the history of नेपालको सन्दर्भमा आफ्ना भनाइ राखिदिनु हुनको निमित्त म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उद्घोषकजीलाई धन्यवाद। आजको यो नेपालको इतिहासमा हिलिहाङ भन्ने पुस्तक विमोचन कार्यक्रमका अध्यक्ष, यो फाउन्डेसनका पनि अध्यक्ष हर्कबहादुर लिम्बूजी, सबै विशेष अतिथिजीहरू र यो पुस्तक विमोचन कार्यक्रममा बडो जिज्ञासाको साथ उत्साहको साथ उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म हर्कबहादुरजीलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। उहाँले इतिहासको एउटा महत्त्वपूर्ण अध्यायलाई उद्घाटित गर्ने, जनताको समक्ष ल्याउने, वर्तमानमा केही सहयोग गर्ने र भविष्यको निम्ति आधार निर्माण गर्ने जो काम गर्नुभएको छ त्यसको लागि र उहाँको यो अन्वेषणात्मक पुस्तक लेख्ने जुन पहल गर्नुभयो, साहस गर्नुभयो, त्यसको लागि धन्यवादको साथसाथै आउने दिनमा पनि उहाँले नेपालको इतिहाससँग सम्बन्धित यस्ता संवेदनशील विषयहरूमा अरू पनि रचनाहरू बाहिर ल्याउनु हुनेछ भनेर म शुभकामना पनि भन्न चाहन्छु र यसको लागि उहाँलाई बधाई पनि भन्न चाहन्छु। र यो पुस्तकलाई अङ्ग्रेजीमा समेत अनुवाद गरेर यसलाई देशभित्र मात्रै होइन देश बाहिर पनि नेपालको इतिहासको एउटा अध्यायको जानकारी गराउन सहयोग गर्नुहुने अम्बिकाजीलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यो प्रकाशनमा सहयोग पुर्याउने उहाँलाई, हर्कबहादुरजीलाई प्रेरित गर्ने सबै साथीहरूलाई पनि र आज यहाँ उपस्थित हुने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। नेपाल हामी सबैलाई थाहा छ, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता भएको, भौगोलिक विविधता भएको देश हो। भौगोलिक क्षेत्रफलको हिसाबले ठुलो चाहिँ होइन, साह्रै सानो पनि होइन, जनसङ्ख्याको हिसाबले पनि साह्रै धेरै पनि होइन, साह्रै थोरै पनि होइन। त्यस्तो भूगोल, क्षेत्रफल र जनसङ्ख्या भएको देश हो हाम्रो। र यो भित्र जति जात जाति, भाषा भाषी, संस्कृति, इतिहास छ, यो यति धेरै विशाल छ कि जति अध्ययन गर्यो, जति खोतल्दै गयो, जति अन्वेषण गर्दै गयो, त्यति गहिरो हुँदै जाने त्यस्तो गौरवशाली इतिहास भएको देश पनि हो हाम्रो। हरेक जात जाति, भाषा भाषीका र हिजो राज्य निर्माणको, राष्ट्र निर्माणको एउटा प्रक्रियाका असाध्यै धेरै बहुविध विशेषता सहितको देश पनि हो हाम्रो। र जति इतिहासको राम्रो अन्वेषण हुन्छ, इतिहासका विविध पाटा पक्षहरूको अध्ययन हुन्छ, त्यति हामी वर्तमानलाई राम्रो बनाउन सकिन्छ र भविष्यलाई हामी एउटा सुन्दर राष्ट्र निर्माणको आधार खडा गर्न सकिन्छ। यस अर्थमा यो काम जे भएको छ त्यो महत्त्वपूर्ण छ र हामीले अझै धेरै अध्ययन गर्नुपर्ने, अझै धेरै अन्वेषण गर्नुपर्ने र ती चिजहरूद्वारा हाम्रो पुस्तालाई प्रशिक्षित गर्ने र भावी पुस्ताको लागि त्यस्तो स्कुलिङको आधार तयार पार्नुपर्ने आवश्यकता छ। नेपाललाई लामो समयसम्म जति बेला कबिलाई खालका राज्यहरूलाई र विभिन्न ढङ्गले चलेका जनताका आफ्ना विशेषता र संस्कृति सहितका राज्यहरूलाई विस्तार गर्ने क्रममा नेपाल निर्माणको जो प्रक्रिया चल्यो त्यसलाई एउटा व्याख्या त छ, त्यो एउटा महान राष्ट्र निर्माणको अभियान थियो भन्ने एउटा व्याख्या छ। त्यो राज्य विस्तार गर्ने, जबरजस्ती फौजी तरिकाले राज्य विस्तार गर्ने र नेपालको बहुजातीय, बहुभाषिक, बहुसंस्कृतिको विशेषतालाई अठ्याउने प्रक्रिया थियो भन्ने स्कुल पनि छ। कम्युनिस्टहरूले के भन्ने गरेका छौँ भने ऐतिहासिक भौतिकवाद अनुसार समाजको विकास हुन्छ, दास युग भन्दा सामन्तवादी युग एक कदम अगाडि हो भन्छौँ हामी, सामन्तवादी युग भन्दा पुँजीवादी युग एक कदम अगाडि हो भन्छौँ हामी, अनि पुँजीवादबाट फेरि समाजवाद भनेको गुणात्मक रूपले नयाँ जनताको सिस्टम हो भनेर हामी भन्छौँ। त्यसरी हेर्दा पृथ्वीनारायण शाहले त्यति बेला राज्य विस्तारमा सफलता किन प्राप्त गरे, अरूले किन प्राप्त गरेनन्? काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा पनि तीनटा राजाहरू थिए। काठमाडौँको राजा त सबभन्दा धनी थिए, आर्थिक रूपले सम्पन्न काठमाडौँ नै थियो, संस्कृति विविधता पनि बढी नै थियो। गोर्खा जस्तो एउटा सानो विकास केही पनि नभएको राज्यको राजाले चाहिँ राज्य विस्तार गर्न सक्ने काठमाडौँको मल्लहरूले किन सकेनन् त? या लिम्बुवानको किराँतकोले किन त्यो राज्य विस्तारको काम गर्न सकेनन् त भनेर इतिहासलाई हेर्दा हामीले चाहिँ के भन्छौँ भने भौतिकवादी ढङ्गले हेर्दा यो 2200-2400 राज्यहरू राजाहरू हुँदा अब काठमाडौँबाट ललितपुर आउँदा पनि कर तिर्नुपर्ने, भक्तपुर जाँदा पनि अलग्गै राज्यलाई कर तिर्नुपर्ने, अनि देशभरिका यत्रा धेरै राजा रजौटाहरूलाई पाल्न, उनीहरूको संयन्त्र पाल्नको लागि धेरै खर्च गर्नुपर्ने, व्यापार पनि। दुई जो अलि धनी थिए काठमाडौँका तिनीहरू अलि भोग विलासमा ऐस आराममा लागेका राजाहरू थिए। उनीहरू दुःख कष्ट गर्ने, त्याग गर्ने, लड्ने, आफै अगाडि बढेर भन्ने त्यस्तो चेतना थिएन काठमाडौँ, ललितपुर, भक्तपुरका राजाहरूमा। बरु पैसा टन्न थियो, त्यसकारण चाहिँ खाने पिउने, रमाइलो गर्ने, भोगविलास गर्ने, ऐस आराममा दिन बिताउनेमा बढी ध्यान थियो। पृथ्वीनारायण शाहमा के थियो भन्दा चाहिँ एउटा त राज्य विस्तार गर्ने महत्त्वाकांक्षा, भर्खरको जवान ठिटो 20-22 वर्षको राजा, उसलाई चाहिँ लड्न भिड्न चाहिँ बढी जाँगर चल्ने, त्यस्तै प्रशिक्षण पनि पाएको, त्यस्तै सम्बन्ध पनि बनाएको कारणले राज्य एउटा त हुनु थियो, 22-24 राज्यहरू सिद्धिनु नै थियो, एउटा विशाल राष्ट्र बन्नु नै थियो। त्यो पृथ्वीनारायण शाहले गरे पनि हिलिहाङले गरेको भए पनि त्यो हुन्थ्यो। तर इतिहासको संयोग के भने पृथ्वीनारायण शाहले गर्ने वातावरण बन्यो र नेपाल राष्ट्र बन्यो। तर त्यो के थियो भने जनताको आफ्नो प्रकारको धेरै विकसित भइ नसकेको राज्यलाई विकसित एउटा केन्द्रीकृत सामन्ती राज्य बनाउने काम थियो। त्यो चरणमा त त्यो एक कदम अगाडि नै थियो, दास युगभन्दा सामन्तवादी युग अगाडि भने जस्तै थियो। तर आज त त्यो अगाडि होइन, त्यो पछाडि हो। अब त जनताले, आजको जनताले एउटै भाषा, एउटै संस्कृति, एउटै जात, एउटै जातिको शासनलाई स्वीकार्दैन। उसले लोकतन्त्र चाहन्छ, उसले जनवाद चाहन्छ, उसले आफ्नो पहिचान, आफ्नो अधिकार चाहन्छ। उसको पनि भनाइहरू राज्यमा नीति निर्माणमा पुगोस् भन्ने चाहन्छन्। त्यसकारण त्यो सिस्टम चाहिँ फेरि कालान्तरमा चाहिँ जनताको लागि बाधक भयो, जनताको लागि बाधक भयो। पहिला त 22-24 राज्यहरूलाई कर तिर्नुभन्दा एउटै राष्ट्र बनिदिएपछि एकै ठाउँमा कर तिरे पुग्थ्यो, जनतालाई फाइदा भयो। आर्थिक क्रियाकलापमा, व्यापार विनिमय गर्ने कुरामा, व्यवसाय गर्ने कुरामा सहयोग पुग्यो ठुलो राष्ट्र हुँदा। तर अहिले चाहिँ फेरि विभिन्न जात जाति, भाषा भाषी, संस्कृति परम्परालाई दबाएर राख्दाखेरि जनताको जो अधिकार पनि कुण्ठित भयो। विकासको सम्भावना जनतालाई जति व्यापक रूपले परिचालन गर्नुपर्ने हो त्यो पनि भएन। त्यसकारण अब सबै जात जाति, भाषा भाषीको समान अधिकार हुनुपर्छ भन्ने लडाइँ सुरु भयो। तपाईहरुलाई थाहा छ, प्रतिरोध भयो। जस्तो हिलिहाङको कुरा आउँदा उहाँले किताबमा लेख्नु भएको छ, मैले सरसर्ती हेरेँ पनि, उहाँले लास्टसम्म आफ्नो पहिचान, आफ्नो अधिकार, आफ्नो आत्मसम्मान र स्वाभिमानको निम्ति अन्तिम समयसम्म उहाँले लड्ने कोसिस गर्नुभयो। तर शक्ति सन्तुलनको त्यति बेलाको स्थितिमा फेरि कहीँ न कहीँ गएर सहमति बनाउनै पर्थ्यो, फेरि बनाउने काम पनि भयो। इतिहासको यो पाटो छ। अब हामी यो 21औं शताब्दीमा भनौँ, 20औं शताब्दीको अन्त्यतिर आएर हामी ठाउँसम्म आइपुग्दा एकचोटि फेरि नयाँ आन्दोलन हामीले सुरु गर्यौँ। हामीले सबै जात जाति, भाषा भाषी नेपालमा भएका सबै आदिवासी जनजातिहरू, मधेसीहरू, दलितहरू, महिलाहरू, मुस्लिमहरू सबैको आफ्नो पहिचानलाई पनि राज्यले मान्यता दिनु पर्यो, सबैको अधिकारलाई पनि समान रूपले चाहिँ संविधानमा लिपिबद्ध गरिनु पर्यो भन्ने लडाइँ लडियो। र यो लडाइँ सानो लडाइँ होइन, हजारौँ मान्छेको बलिदान भयो। नेपालमा पहिचान सहितको गणतन्त्र हुन पर्यो, सङ्घीयता हुन पर्यो, समावेशिता हुन पर्यो, समानुपातिक प्रतिनिधित्व हुनु पर्यो राज्यका सबै अङ्गमा भन्ने लडाइँ सानो लडाइँ चाहिँ होइन। अब यो लडाइँ पुरै सिद्धियो भन्ने पनि छैन, तर यो लडाइँबाट हामीले महत्त्वपूर्ण राजनैतिक उपलब्धि चाहिँ प्राप्त गर्यौँ। नेपाल एउटा सामन्ती राजतन्त्रात्मक देशबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशमा परिवर्तन चाहिँ भयो। यो आफैमा धेरै ठुलो कुरा हो। यदि सबैले आफ्नो पहिचान र अधिकारको निम्ति लडाइँ नलडेको भए र हामीले सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबैलाई आन्दोलित र जागृत नगरेको भए अहिले नेपाल गणतन्त्रमा, सङ्घीयतामा, समावेशितामा, समानुपातिकतामा हुन सम्भव थिएन। त्यसकारण यसलाई अब सुदृढ गर्नको लागि, यसलाई बलियो बनाएर जनतालाई एउटा समृद्ध बनाउनको निम्ति इतिहासको अध्ययन आवश्यक छ। र मलाई लाग्छ हर्कबहादुरजीले अहिले यो हिलिहाङ भनेर नेपालको इतिहासमा यसको भूमिकाको बारेमा जे लेख्नु भएको छ त्यो एउटा राम्रो प्रयास हो भन्ने म ठान्छु। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति र अझ धेरै अधिकार प्राप्तिको प्रक्रियालाई अगाडि बढाउन, किनकि अहिले संविधानले अब अधिकार प्राप्तिको कुरा शान्तिपूर्ण ढङ्गले जनताले संविधान संशोधनको माध्यमबाट पनि गर्न सक्नेछन् भनेर अहिलेको संविधानमा लेखिएको छ। त्यो चाहिँ ठुलो कुरा हो। पहिलाको संविधानले त्यस्तो लड्नै पर्ने, जित्नै पर्ने खालको थियो संविधान। अहिलेको संविधान हामी छलफल गरेर, बहस गरेर, सडकमा शान्तिपूर्ण ढङ्गले आवाज उठाएर पनि संविधान संशोधन गर्दै गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न सक्ने स्थिति छ। त्यसकारण त्यसको निम्ति हामीले आफै सबैले आफ्नो इतिहासलाई पनि राम्रोसँग बुझ्नु पर्यो। हाम्रा पुर्खाहरूले के कस्तो भूमिका खेले, नेपाल राष्ट्र निर्माणमा उनीहरूको कस्तो सहयोग रह्यो, योगदान रह्यो भन्ने कुराको अध्ययन गर्न र हाम्रो इतिहासका गौरवशाली पक्ष के हुन् भन्ने कुराको अध्ययन हुन जरुरी छ। र आज यो पुस्तक विमोचनको यो कार्यक्रम मार्फत म नेपालका सबै आदिवासी जनजाति र सबै वर्ग समुदाय, सांस्कृतिक समुदायको जनता र बुद्धिजीवीहरूलाई आफ्नो इतिहासका गौरवशाली पन्नाहरूलाई पल्टाउन र त्यसलाई जनसमक्ष ल्याउन, वर्तमान समक्ष ल्याउन र भविष्यको लागि तयारी गर्न अपिल गर्न चाहन्छु। फेरि एकचोटि हर्कबहादुरजीलाई विशेष धन्यवाद भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।
धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई। हामी कार्यक्रमको उत्तरार्धमा प्रवेश गरिसकेका छौँ। हाम्रो समय अत्यन्तै छोटो छ, छोटो समयमा कार्यक्रम सम्पन्न गर्नुपर्ने अवस्था। धेरै धेरै विज्ञहरू चाहिँ पुस्तकको बारेमा आफ्ना केही उहाँहरूको मनभित्र अन्तरकन्तरमा प्रस्फुटन भएका विचारहरू हामीले सुन्न लिन चाहेका थियौँ, सकेनौँ, क्षमा प्रार्थी छौँ। जस्तै हाम्रा पूर्व सिडिओ साहब हुनुहुन्छ भगीरथ इङ्गाङज्यू, निरन्ती तुम्बापुज्यू आउनु भएको छ, किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समितिका महासचिव पनि हुनुहुन्छ उहाँ, हाम्रो चाहिँ सङ्कट हेम्बाङज्यू आउनुभएको छ उहाँ वरिष्ठ उपाध्यक्ष लिम्बू राष्ट्रिय मुक्ति मोर्चाका। त्यस्तै गरी टङ्क सेलिङ लिम्बू साहित्यका चाहिँ संस्थाका महासचिव। हामीले तपाईँहरूलाई धन्यवाद दिन मात्रै सक्यौँ र यसै गरी म धन्यवाद दिन चाहन्छु हाम्रा मोर्चाका केही नेतृत्वहरू पनि आउनु भएको छ यहाँ, हाम्रो डिपी पकन्दीज्यू, त्यसै गरी शेरबहादुर तुम्बापाज्यू, सोमाङ्लाज्यू लगायत पत्रकार चाहिँ गणेश राई, हाम्रो सागर सुब्बा लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई, कलाकार हाम्रो राजु घिमिरे लगायत सम्पूर्ण जति आउनु भएको छ तपाईँहरू सबैलाई यो आयोजकको तर्फबाट धन्यवाद प्रकट गर्दै अब मायाको चिनो हामी दिँदैछौँ, टोकन अफ लभ आजका चिफ गेस्टलाई। म यसको निमित्त मायाको चिनो दिनको निमित्त म फाउन्डेसनका अध्यक्ष एवं लेखक हर्कबहादुर युङ्गाङज्यूलाई अनुरोध गरेँ र खादा पहिरनको निमित्त विशेष अतिथिज्यू मुकेश कमरेडलाई मैले अनुरोध गरेँ। खादा गराइदिनु होला विशेष अतिथिज्यूलाई अनुरोध गरेँ मैले। तादै चाहिँ कन्डिसन नगर्ने एकचोटि मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ हाम्रा हिलिहाङ फाउन्डेसनका अध्यक्ष एवं हिलिहाङ इन्डस्ट्री अफ नेपालका लेखक हर्कबहादुर युङ्गाङज्यूलाई जुन उहाँको हस्तकालीबाट चाहिँ मायाको चिनो प्रदान भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। एकचोटि फेरि ताली बजाइदिनुहोस् कृपया। र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, कृपया बस्दिनु होला। अन्त्यमा आइसकेका छौँ। बाहिर हाम्रो खाजा छ, त्यो खाजा ल्याइदिनु होला। भोलिन्टियर सहयोगी साथीहरूलाई म अनुरोध गर्छु यहाँ ल्याइदिनु होला र हाम्रा चिफ गेस्ट, गेस्ट लगायत सबैलाई दिनुहुनेछ यहाँहरूले। मैले अनुरोध गरेँ र यो चाहिँ नि यो हिलिहाङ इन्डस्ट्री अफ नेपालको पुस्तक विमोचन भइसकेको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा, समय मिलाइदिनु भएकोमा विशेष गरी आजका प्रमुख अतिथि जो नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई आयोजकको तर्फबाट म दिनेश लिङ्गदेन फेरि पुनः एकचोटि मुरी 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 आभार प्रकट गर्दछु। लगायत सम्पूर्णलाई आभार प्रकट गर्दै अध्यक्षको अनुमतिले आजको यो कार्यक्रम समापन भएको जानकारी गराउँदै म दिनेश लिङ्गदेन बिदा हुन चाहन्छु। यहाँहरूको शुभ दिन, जय होस्। अभिवादन। नास्ता बाँडिदिनु होला कृपया। चेलीहरूलाई अनुरोध गरेँ नास्ता।
अगाडि अतिथिज्यूहरूलाई पछाडि पछाडि नै दिनु होला, पछाडि नै राखेर दिनु होला, सबै अगाडि ल्याउनु पर्दैन। यहाँ अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूहरूलाई मात्रै पछाडि पछाडि राखेर दिनु होला, अथवा बाहिर राखेर दिए पनि हुन्छ। बाहिर फोहोर हुन्छ, भरिसके भित्रै ठाउँ भित्रै गरौँ होला। एक ठाउँमा अलिकति फोहोर व्यवस्थापन है, कृपया।
हामी कति बेला कहाँ जानु? 10 बजे भने होइन? बानेश्वर कुन ठाउँमा हो? ल है त, म हिँडेँ अहिले त्यसो भए।
र।